म चाहिँ खास गरी लगानीकर्ता लगायत सर्वपक्षीय जति पनि आवाजहरू, सुझावहरू, सल्लाहहरू जति पनि आउँछन् त्यसलाई चाहिँ मैले एकदमै पोजिटिभली नै ग्रहण गर्छु। र मैले धितोपत्रमा बोर्डमा आइसकेपछि सबै साथीहरूलाई पनि हरेक चिजले हामीले पोजिटिभ पक्षबाट पहिला हेरौँ, त्यसपछि बल्ल अर्को बाटोतिर लाग्नुपर्छ भन्ने मैले सदैव उहाँहरूलाई सुझाव पनि दिँदै गरेको हो। पहिलो कुरो त म यहाँहरूलाई के जानकारी गराउन चाहन्छु भने म पनि यहाँहरू जस्तै पृष्ठभूमिको ब्याकग्राउन्ड रहेको छ मेरो, र यहाँहरूले जुन समस्या समस्त बजारले भनौँ न, सम्पूर्ण लगानीकर्ताहरूले मात्र होइन कि कम्पनीजहरूले पनि, जो लिस्टेड कम्पनी होस् अथवा पाइपलाइनमा भएका कम्पनीजहरू होस्, यहाँहरू सबैको भावना, रिक्वायरमेन्टहरू सबै मैले बुझेकै छु। र यस कुर्सीमा, बोर्डको अध्यक्षको कुर्सीमा आइसकेपछि चाहिँ मैले सधैँ आफ्नो जिम्मेवारी अथवा आफ्नो पोजिसन चाहिँ लगानीकर्ताको हित संरक्षणको लागि भनेर प्रायोरिटी गर्दै आएको छु। प्रायः त्यो विषयमा यहाँहरूलाई मैले भनिराख्नु नपर्ला र साथीहरूलाई अवगतै छ। आज यहाँले धेरै कुराहरू उठाउनु भएको छ, आफै पनि चिन्तित छु र मेरै पनि कन्सर्न हो भन्ने मलाई लाग्छ। मैले बारम्बार साथीहरूलाई पनि यो कुराहरू र जति पनि मकहाँ आउनुहुन्छ स्टेक होल्डर्सहरू अथवा मलाई भेट्न आउनुपर्ने काम विशेषले आउने साथीहरूलाई मैले मेरो यही चिन्ताहरू नै राख्ने गरेको छु। र केही विषयहरू त यहाँहरूले राख्नुभएको जोडिएको पनि छ। खास गरी यो सप्लाई योको विषयमा, आइपिओको विषयमै केन्द्रित छ। धितोपत्र बोर्ड भन्ने बित्तिकै आइपिओसँग मात्र जोडेर हेरिन्छ, तर मैले चाहिँ के बुझ्छु भने यो एउटा पाटो मात्र हो आइपिओको विषय। क्यापिटल मार्केटको विकासको लागि अरू धेरै कामहरू गर्नुपर्ने छ, तीमध्येमा आइपिओ एउटा मेजर कुरो हो, तर अरू विषयहरू पनि छ। मैले आएबाटै यो इक्विटी मार्केट बढी डोमिनेन्ट छ हाम्रो मार्केट, यसमा नयाँ खालका इन्स्ट्रुमेन्ट्सहरू पनि आउनुपर्छ, स्पेसली यो ऋण औजारहरू, डेट इन्स्ट्रुमेन्ट्सहरू पनि आउनुपर्छ भनेर भन्दै आएको छु र त्यसमा पनि हामीले काम गर्दै आएका छौँ। र त्यही अनुरूप यहाँहरूले देख्नु पनि भएको छ, हामीले खास गरी यो केही समय अगाडि एउटा हामीले ग्रिन बोन्ड एकदमै फास्ट ट्र्याकमा स्वीकृति दियौँ। त्यसबाहेक यो अहिले यो कमर्सियल ब्याङ्कहरूले यो पुँजी पर्याप्तताको लागि यो पर्पेचुअल प्रिफरेन्स सेयर ल्याउनु भएको थियो। त्यो विषयमा त हामीले चिनेकै रहन्छौँ, त्यसलाई पनि नीतिगत हिसाबले छिटो एड्रेस गरेर त्यसको लागि पनि अब बजारमा आउने वातावरण गरेको छु। तर लगानीकर्ताहरूको खास चासोको विषय आइपिओ नै हो। आएबाट म आउँदाखेरिदेखि नै आइपिओ रोकिएर बसेको थियो, पाइपलाइनमा जाम भएर बसेको विषय। सुरुबाटै मेरो चाहिँ धारणा के हो भने यहाँले अघि उठाउनु भयो नि यो सेकेन्डरी मार्केट फर्स्ट प्रायोरिटी हुनुपर्छ भन्ने विषयमा मेरो पनि त्यही नै हो। मैले सिधै भन्ने गरेको छु, मेरो लागि फर्स्ट प्रायोरिटी सेकेन्डरी मार्केट हो, लगानीकर्ता, साना लगानीकर्ता खास गरी र उहाँहरूले भोग्नुपर्ने समस्या, रिस्क जुनलाई मैले इग्नोर गर्न सक्दिनँ। हुन त यो एप्लिकेन्ट कम्पनीहरू, निवेदक कम्पनीहरूको पनि आफ्नो आवश्यकता छ पुँजी सङ्कलनको लागि, यो नै एउटा माध्यम हो, त्यो पनि जरुरी छ। तर मैले यो दुइटैलाई सन्तुलनमा राखेर अगाडि बढ्नु पर्छ भन्ने कुरामा म एकदमै क्लियर छु। यहाँहरू त्यो विषयमा निश्चिन्त भए हुन्छ। मैले अर्को कुरो चाहिँ मलाई अलिकति आजकल नभनौँ, मैले अलिकति देखेको समस्या चाहिँ यो पहिला पहिला चाहिँ यो सेकेन्डरी मार्केटमा अलि म्यानिपुलेसन भयो भन्ने खालको समस्या त्यो अहिले पनि छ। त्यसलाई कसरी नियन्त्रण गर्ने, कसरी कन्ट्रोल गर्ने भन्ने, त्यसलाई डिसिप्लिनमा कसरी ल्याउने, त्यो हाम्रो जिम्मेवारी त छँदैछ। तर अहिले अलिकति नयाँ ट्रेन्ड आएको छ यो प्रि-आइपिओ। प्रि-आइपिओ हुन त गलत होइन, विदेशतिर यो लिगली नै काम भइरहेको छ। तर यहाँ मैले अलिकति के ट्रेन्ड देखेको छु भने केही विशेष समूह बोर्ड मात्र नभइकन अन्य संस्थाहरू पनि छ त्यसमा, रिलेटेड पार्टिज भनौँ न, अब त्यसमा सबै मिलेर काम गर्नुपर्ने हुन्छ। र प्रि-आइपिओको धेरै यो इस्युहरू न्युजहरू बजारमा हल्ला हल्ला आइसकेपछि हामीले आफ्नो चासो अथवा ध्यान आकर्षण पनि सार्वजनिक गरिसकेका छौँ र त्यसमा के कसरी हामीले अगाडि कदम चाल्नुपर्छ त्यो विषयमा हामी सिरियस छौँ र सबै कम्पनीहरू वाच पनि गरिरहेका छौँ। यहाँले भन्नुभयो जस्तै तपाईँलाई मेसेज आयो भने जस्तै मलाई पनि आउँछ मेसेज, मलाई डाइरेक्टली पनि आएको छ, इन्डाइरेक्टली त आएकै छ, किनभने मेरा पनि यहाँहरू जस्तै साथीभाइहरू बजारमा धेरै हुनुहुन्छ, उहाँहरूले मलाई फरवर्ड गर्नुहुन्छ। यी सबै विषयमा हामीहरू सचेत छौँ र एउटा कुरा चाहिँ आइपिओ जरुरी हो पुँजी सङ्कलनको लागि, तर यो सजिलो विषय होइन। म यो चाहिँ यहाँहरू मार्फतै सबैलाई जानकारी गराउन चाहन्छु। जो कोहीले पनि आइपिओ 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 भन्छन् आजकल, यति सजिलो आइपिओ चाहिँ आउने हुँदैन, आउनु हुँदैन पनि हुँदैन, म आउनु पनि दिँदैन। आइपिओमा आउने कम्पनीहरूको फोकस भनेको आफ्नो कोर एक्टिभिटिजमा हुनुपर्छ। उद्योग धन्दाले उद्योग उत्पादनमा ध्यान दिने हो, बजार बढाउन ध्यान दिने हो, उत्पादन बेचेर नाफा कमाउने हो, अनि स्टेक होल्डर सेयर होल्डर्सलाई रिटर्न दिने। होटल व्यवसाय, होटलहरूले पनि त्यही हो, होटल व्यवसायमा ध्यान दिने। तर बुझिरहेको छु आजकल आफ्नो कोर फङ्सनबाट बजारतिर मात्र छ, बजारबाट कमाऊ, कोर फङ्सन भाँडमै जाओस्। हामीले भर्खरै यो ब्रोकरहरूको नियमावली पनि संशोधन गरेका छौँ। यसमा तिनै लेभलको ब्रोकरलाई मार्जिन ट्रेडिङको हामीले बाटो खोलिदिएका छौँ र मार्जिन ट्रेडिङ लागू भएपछि यो बजार धेरै गुणा चलायमान हुन्छ भन्ने हामी विश्वस्त छौँ। अहिले जुन लेभलमा कारोबार भइरहेछ, अहिले त घटेर 4-5 अर्बमा झरिसक्यो। खास गरी यो 8-10 अर्बको जुन एभरेज थियो त्योभन्दा धेरै गुणा बढ्छ भन्ने हामीले अपेक्षा लिएछौँ र यो विषयमा हामी खास गरी यो ब्रोकर्सका साथीहरूसँग पनि नियमित संवादमा छौँ र हाम्रो सुपरभिजन हेर्ने साथी रूपेशजीले यसमा काममा लागि नै राख्नु भएको छ। यो छिटोभन्दा छिटो हामीले अगाडि ल्याउनेमा छौँ। अब यो प्रमोटर्स होल्डिङको कुराहरू पनि उठाएछ। प्रमोटर्स होल्डिङको विषयमा हामीलाई यो निर्देशनहरू पनि प्राप्त भएकै छ र यस विषयमा कसरी कति जाने हो भन्ने यो हाइड्रो पावरको गरी खास गरी त्यो विषयमा पनि हामी केही कुराहरू अवश्य व्यवस्था गर्नेछौँ। कसरी हुन्छ केही समय लाइफ टाइम त जसरी ब्याङ्क वित्तीय संस्था र यो इन्सुरेन्स कम्पनीजहरूको हकमा त अब इमिडिएट रेगुलेटरले आफ्नो नीति नियम बनाएकै छ, ती बाहेकका हकमा पनि हामीले चाहिँ केही न केही एड्रेस गर्ने नै छौँ। सानो सानो चिजले पनि भिरेको देख्छु र मैले अहिलेको मेजर समस्या यही नै देखिरहेको छु र यसमा सबै पक्षको त्यत्तिकै भूमिका हुनुपर्छ, खास गरी मिडिया कर्मीहरूको, किनभने मिडियाले सानसानो चिज पनि अलिकति अन्जानमै होस्, राम्रोसँग भन्दा रियल सत्य तथ्य पब्लिस नगरिदिँदाखेरि पनि यसले अलिकति इन्भेस्टर्सहरूमा त्यो आतङ्क, घबराहट, एउटा त्यो भनौँ न कन्फिडेन्सको कुराहरू, त्यसले गर्दाखेरि पनि हामीले आफू रिलेटेड पार्टिज, रिलेटेड पक्षहरूले गर्नुपर्ने त गर्छौँ नै, तर यसमा धेरै पक्ष रिलेटेड भएको हुनाले मैले यहाँहरू मार्फतै सम्पूर्णमा यो कुरा पनि आग्रह गर्छु, इन्भेस्टर्स कन्फिडेन्सलाई बढाउने कामै गर्नुपर्छ। त्यसमा चाहिँ खास गरी यो मिडियाको ठुलो भूमिका रहन्छ भन्ने मैले बुझेको छु। अब यो 15 मिनटको विषय पनि हामीले यतिकै ल्याएको त होइन, यहाँहरू जस्तै साथीहरूले उठाउनु भएको थियो। यो अन्तिम मिनटमा गएर जुन चलखेल हुने जुन थियो आएबाट मैले त्यही सुन्थेँ र यसमा अब नेप्से र हामी पनि एउटा सल्लाह गरेर यो उचित हुन्छ, यसले मार्केटलाई राम्रो बनाउँछ, बलियो बनाउँछ, दिगो बनाउँछ भन्ने असल उद्देश्यको साथ नै यो ल्याएका थियौँ। तर अब यो प्र्याक्टिसमा आइसकेपछि केही समस्याहरू पक्कै देखिएको छ। कतिपय साथीहरूले चाहिँ यो नेप्सेको त्यो क्यालकुलेसन एरर छ भन्ने कुरा मैले सुने। यो विषयमा मैले नेप्सेका साथीहरूलाई पनि कुरा राखेको थिएँ, उहाँहरूबाट चाहिँ त्यस्तो चाहिँ छैन भन्नुभएको छ। तर यही विषयलाई यहाँले उठाउनु भएको हरेक विषय मेरो लागि ठुलो होस् या सानो होस्, मैले चाहिँ कुनै न कुनै हिसाबले एड्रेस गर्नुपर्छ भन्ने हिसाबले मैले एउटा अध्ययन कमिटी पनि बनाइसकेको छु। केही दिन कुरो उहाँहरूले के ल्याउनुहुन्छ, त्यसपछि त्यसलाई कसरी अगाडि बढ्ने हो, 15 मिनट ठिक हो या होइन, 15लाई 10 गर्नुपर्ने हो कि 5 गर्नुपर्ने हो अथवा राख्नै नहुने हो, के हो। अब यो फेरि नीतिगत व्यवस्था हो, पोलिसी हो। पोलिसी भनेको अस्ति भर्खरै हामीले लागू गरेको इमिडिएटली चेन्ज गर्न पनि एउटा अध्ययन अनुसन्धान त गर्नु पऱ्यो नि, डिसिजन सपोर्टको, त्यो हुनाले मैले गरेको छु।
अब त्यसको लागि रिजल्ट कुरौँ केही दिन, त्यसपछि जे हुन्छ लगानीकर्ताको हितको लागि जे आवश्यक उपयुक्त हुन्छ हामी त्यही अनुरूपै अगाडि बढ्छौँ। र अहिले यो आइजिनको पनि चर्चा यहाँले सुन्नु नै भएको छ, दोहोरो आइजिन कि सिङ्गल आइजिन भन्ने विषयमा। अब यो पनि छिटै हामीले टुङ्ग्याएर निर्णय सिटिएससीमा पठाउने क्रममा छौँ।
दोहोरो मार्मा हुनुहुन्छ, प्रेसर दिने, खालहरूले अर्को प्रेसर दिने।
धेरै र अब यो दोहोरो माग भन्दा पनि अब यो जिम्मेवारी हाम्रो बोर्डको यस्तो छ कि अब यो सबैको विषयलाई एड्रेस गर्न पर्ने छ। त्यही भएर कसै कुनै एक पक्ष भन्दा नि हामीले मार्केटलाई कसरी यसले योगदान गर्न सक्छ, लगानीकर्तालाई कसरी हित गर्न सक्छ भन्ने नै हामीले ध्यान दिने हो र त्यसको लागि हामी एकदमै सचेत छौँ। र यहाँहरूले ओभरअलमा अब जे जे राख्नु भएको छ र अहिले यो जुन लिखित रूपमा बुझाउनु भएको छ यसलाई हामी विस्तृत रूपमा हेर्छौँ, अध्ययन गर्छौँ र यहाँहरूलाई ढुक्क भन्न म आग्रह गर्छु। लगानीकर्ताको इन्ट्रेस्ट अथवा बजारको इन्ट्रेस्ट भन्दा हामीलाई दायाँ बायाँ जाने छुट पनि छैन र मेरो लाइन पनि त्यही हो। र यी बाहेक अब यो समस्याहरू आउँछ, त्यसको हरेक समस्याको समाधान छ, त्यसमा म विश्वस्त छु। नयाँ समस्या आउला, नयाँ समस्याको पनि समाधान निक्लिन्छ, तर यहाँ र हामीहरूको बिचमा एउटा जुन यो कोर्डियल रिलेसन चाहिँ हुनुपर्छ। हामीहरू बोर्ड लगानीकर्ताको अभिभावकको जिम्मेवारीको रूपमा हामीले काम कारबाही गर्नुपर्नेछ र हामी चाहिँ सदैव यहाँहरूको साथमा छौँ। अहिलेको हाम्रो कानुनले चाहिँ कुनै पनि चिज रोक्नु मिल्ने चाहिँ अवस्था छैन, हाम्रो कम्प्लायन्समा मिट गरेको अवस्थामा। अब ती व्यवस्थाहरूलाई हामीले अब फेरि एड्रेस गर्दैछौँ नयाँमा। राइट सेयरको विषयमा पनि हामीहरूले केही नयाँ सुझावहरू धेरै आइरहेको छ, कसरी यसलाई यो यसबाट हुने विथितिहरूलाई समाधान गर्ने। अब त्यो हामीले ल्याएको समाधानले फेरि अर्को रूप होल त निक्लिन्छ अवश्य, त्यो त it's ever lasting continuous process हो यो हामी गर्दैछौँ। र एसआई प्यानलको केसमा पनि यी कुरा यहाँले उठाउनु भएको कुरा मैले पनि उठाएको थिएँ। अब यसमा हामीहरूले धेरै विषयहरू छ, जस्तै यसमा संलग्न जुन विदेशी ओनर छ त्यो विषयमा नि हामीले धेरै बुझ्यौँ। ती कुराहरू सबैबाट हामी आश्वस्त भएरै अगाडि बढेका हौँ। यो विदेशी भन्नाले यो कोही व्यक्ति विशेष आएर एफडिआई गरेर खोलेको कम्पनी चाहिँ होइन यो। र मैले अब यहाँ कुनै कम्पनीको उ गर्न खोजेको त होइन, तर मैले आफूले निर्णय गर्दाखेरि चाहिँ यी विषयहरूलाई चाहिँ आफूले अध्ययन चाहिँ गर्ने गरेको छु। मलाई लाग्छ आजको लागि हामीले गर्नुपर्ने मैले ब्रिफिङ त गरेँ जस्तो लाग्छ। अब यतिमै सकिँदैन, we have to go continuously. यस्तो खालको यहाँहरू अब यसरी ग्रुपमै आउनुपर्ने पनि छैन। यहाँहरूलाई आफूलाई लागेको कुराहरू राख्नलाई व्यक्तिगत आए पनि हुन्छ, सानो ग्रुपमा आए नि हुन्छ, ठुलो ग्रुपमा आए नि हुन्छ, त्यो सधैँ छ। तर हामीले चाहिँ अब हाम्रो यो बामे सर्दै गरेको जुन पुँजी बजार छ यसलाई चाहिँ कसरी दिगो बलियो बनाउने हो, किनभने जबसम्म यो क्यापिटल मार्केट बलियो भएन, हामी सबै छौँ यहाँ, क्यापिटल मार्केट छैन त यसको त भूमिका बढ्दो छ। इभन मैले भनौँ अहिले त मनी मार्केटको भन्दा क्यापिटल मार्केटको भूमिका जसरी विदेशमा छ त्यही अनुरूप हामी पनि त्यतातर्फै अग्रसर छौँ र यसलाई अलिकति व्यवस्थित अनुशासित बनाउने काममा चाहिँ तपाईँहरू हामीहरू हातेमालो गरेर हिँड्नुपर्छ। र म आएको दिनबाटै यहाँ अनेक खालको व्यक्तिगत रूपमा जुन गर्यो त्यो विषयमा त अब धेरै बोलिराख्नु मैले त्यसको लागि यहाँलाई धन्यवाद छ। र अर्को यति समय जुन 1-1.5 वर्षभन्दा बढी रोकिएको थियो नि जुन आइपिओ, त्यसपछि नयाँ अध्यक्ष आउने बित्तिकै भलभल्ती खोलिदिन्छ भन्ने जुन अपेक्षा थियो त्यो लिस्टेड त्यो वेटिङमा रहेको कम्पनीहरूको, त्यो हुन हुँदैन भन्ने हिसाबले मैले भने सुरुबाटै म यस्तो कुराहरूबाट चाहिँ प्रेसरमा आएर काम चाहिँ गर्दिनँ। बजारको आवश्यकता जे हो त्योभन्दा दायाँ बायाँ जाँदैनौँ। प्रेसर चाहिँ अभियसली उहाँहरू लामो समयदेखि कुरेर बसिरहेका हुनुहुन्छ, छिटो आउनु पाए हुन्थ्यो भन्ने त सबैको चाहना हुने नै भयो। तर हामी सन्तुलित रूपमा अगाडि बढ्छौँ, त्यति कुरा चाहिँ यहाँहरूलाई म अवगत गराउन चाहन्छु।